नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेका 30वटा कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यी कम्पनीको आइपिओ कति किता आउँदैछ यसको बारेमा विशेष गरी यस भिडियोमा चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 को दरले तपाईहरूले भर्न पाउनुहुने छैन। यस कम्पनीले प्रति कित्ता रु 212 रुपियाँ बराबर आइपिओ ल्याउनेछ। अर्थात् तपाईहरूले यस कम्पनीको आइपिओ प्रति कित्ता रु 212 को दरले भर्नु पर्नेछ र यस कम्पनीले 60 लाख कित्ता आइपिओ जारी गर्न लागेको हो। त्यसैगरी अर्को कम्पनी छ कुथेली पुखारी साना जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले 2,73,735 कित्ता मात्र आइपिओ ल्याउन लागेको हो। पब्लिक र स्थानीयका लागि यसले अलिकति थोरै नै आइपिओ ल्याउन लागेको छ। त्यसैगरी अर्को कम्पनी छ मुक्तिनाथ कृषि कम्पनी। यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 4 लाख कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ हाथवे इन्भेस्टमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति कित्ता 50 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति कित्ता रु 50 को दरले आइपिओ ल्याउन लागेको हो, जसले 29,25,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ तपाईहरूले प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ सिटी होटेल, जसले 16,74,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ मायाखोला जलविद्युत कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले आइपिओ ल्याउनेछ। यस कम्पनीले स्थानीय बासिन्दा र पब्लिकको लागि गरेर 34 लाख कित्ता आइपिओ बिक्री गर्नेछ। त्यसैगरी अर्को कम्पनी छ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गर्नेछ, जसले 16,32,160 कित्ता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ मकर जितुमाया सुरी जलविद्युत कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गर्नेछ र यस कम्पनीले स्थानीय बासिन्दा र सर्वसाधारणका लागि गरेर 22,80,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ बिपिडब्लु लघुवित्त कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गर्नेछ, जसले 97,000 कित्ता आइपिओ जारी गर्न लागेको हो। त्यसैगरी अर्को कम्पनी छ इनोवा हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले 98 लाख आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ र यस कम्पनीले 18 लाख आइपिओ जारी गर्न लागेको हो इनोवा हाइड्रो पावर कम्पनीले। त्यसैगरी अर्को कम्पनी रहेको छ शुभम पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले 5,80,580 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सुपरमादी हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले स्थानीय बासिन्दा र सर्वसाधारणको लागि 31,50,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सानिमा मेटल तमोर। यस कम्पनीले पनि स्थानीय बासिन्दा र सर्वसाधारणका लागि 83,31,250 कित्ता आइपिओ जारी गर्न लागेको हो। त्यसैगरी अर्को कम्पनी छ रावा इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 को दरले 8,40,000 कित्ता आइपिओ जारी गर्नेछ। अर्को कम्पनी रहेको छ ट्रेल टावर। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 11,58,980 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट। यस कम्पनीले बुक बिल्डिङबाट आइपिओ जारी गर्नेछ 24 लाख कित्ता। त्यसैगरी अर्को कम्पनी रहेको छ अपर साङ्गी हाइड्रो पावर। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 8,70,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिल्स। यस कम्पनीले बुक बिल्डिङबाट आइपिओ जारी गर्नेछ, जसले 7,70,640 कित्ता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ घोराई सिमेन्ट। यसले 79,43,801 कित्ता प्रिमियम मूल्यमा आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क। यस कम्पनीले 23,85,929 कित्ता आइपिओ जारी गर्नेछ।
प्रति कित्ता रु 100 को दरले। त्यसैगरी अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 60 लाख कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ थ्री स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 12,31,250 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ आत्मनिर्भर लघुवित्त कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 2,03,380 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सुपरमाई हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 10 लाख कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ मैलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 35,31,000 आइपिओ जारी गर्नेछ कित्ता। त्यसैगरी अर्को कम्पनी रहेको छ पिपल्स हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 80 लाख कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ बाराही हाइड्रो पावर। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 7 लाख कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसियन हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 11,80,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ कालिन्चोक दर्शन। यस कम्पनीले 12 लाख कित्ता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सृजनशील लघुवित्त कम्पनी। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 3,93,750 कित्ता आइपिओ ल्याउनेछ। यी 30वटा कम्पनीलाई नेपाल धितोपत्र बोर्डले पालै पालो आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। आइपिओ निष्कासनको अनुमति पाएपछि यी 30वटा कम्पनीको आइपिओ बिक्री प्रबन्धकले आइपिओ कहिले ल्याउने भनेर मितिसहित घोषणा गर्नेछ। त्यस पछाडि म तपाईहरूलाई यी कम्पनीको वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईहरू सम्पूर्णलाई नमस्कार।